एउटा कहानी भन्दैछु है, राम्रो तरिकाले सुनिदिनु होला होइन, ध्यान दिएर सुनिदिनु होला, लास्टसम्म सुन्नु होला है त। एउटा जङ्गलमा चाहिँ दुईवटा बाघ बस्थे क्या, एकदम घनिष्ठ मित्रहरू हुन्थ्यो। अनि तिनीहरू चाहिँ यस्तै कि 10 वर्षसम्म झगडा भएको कारणले गर्दा 10 वर्षसम्म बोल्दै बोल्दैन थिए। अनि एक दिन चाहिँ एउटा बाघको परिवारलाई धेरै कुकुरहरू आएर लुच्न लागेछन् क्या होइन, ती बाघको चल्लाहरूलाई, आमाहरूलाई होइन, बाघलाई होइन, सबैलाई लुच्न लागेछन्। अनि त्यो देखेर चाहिँ अर्को बाघ चाहिँ आएर होइन त्यहाँ सबैलाई कुकुरहरूलाई लखटेछ, लखटी लखटी होइन, लुची लुची मारिदिएछ। अनि त्यो बाघको छोराले चाहिँ सोध्यो आफ्नो बाउलाई, बुवा बुवा तपाईँले त त्यो बाघसँग त कुरै पनि गर्नुहुन्न, बोल्दै बोल्नुहुन्न होइन, तर पनि तपाईँले त्यसलाई किन बचाउनु भयो, त्यस्तो किन गर्नुभयो भन्दाखेरि हामी भनेको एउटा शेर हौँ होइन, शेर भइसकेपछि हाम्रो झगडा भए पनि जे भए पनि तर कुकुरलाई चाहिँ फाइदा लगाउनु दिनु हुँदैन है। हो त्यस्तै हो है, तपाईँहरू मिलेर बस्नु भएको छ नि, तपाईँहरू झग्लिनुहुन्छ नि एक दिन अवश्य, अनि फेरि तेस्रो आउनेछ कुकुर बनेर के, जो कि तपाईँको जिन्दगी बर्बाद गर्न चाहन्छ। त्यहाँबाट सतर्क रहनु होला, राम्रो सम्बन्ध राम्रै तरिकाले निभाउनु होला, राम्रै सोच राख्नु होला, राम्रै विचार राख्नु होला, सबैको शुभचिन्तक हुनु होला। यदि तपाईँ बोल्दै बोल्नुहुन्न कसैसँग होइन, कसैसँग बोल्दै बोल्नुहुन्न तर पनि ऊ अप्ठ्यारो छ भन्दाखेरि हजुरले साथ सपोर्ट चाहिँ गर्दा कुनै पनि फरक पर्दैन, राम्रो कुरा हो। त्यही भएर सबैलाई साथ दिउँ, सबैलाई माया गरौँ, जति झगडा भए पनि काम लाग्ने चाहिँ आफ्नै मान्छे हुन्, आफ्नो मान्छेलाई सहयोग गर्नुपर्छ है परिवार।